भने फरकै विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। नेपाली राजनीति विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि हामी समीक्षा गर्ने गर्छौँ। जनताका चासो, गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला राजनीति वृत्तमा विशेष गरी संसद पुनर्स्थापनाको विषय चर्को रूपमा उठाइएको छ। सर्वपक्षीय सरकार बनाउने, संसद पुनर्स्थापना गरेर संसद पुनर्स्थापना गर्ने र अझ अर्को चर्चा पनि चुलिएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा अथवा उहाँलाई प्रधानमन्त्री बनाउने गरी सर्वपक्षीय सरकार बनाउने सहमति लगभग नजिक पुगेको भन्ने चर्चा पनि भइरहेको छ भने अर्कोतिर पुराना राजनीतिक दलहरू निर्वाचन केन्द्रित भएका छन्। टिकट वितरणका कार्यक्रमहरू पनि निरन्तर राजनीतिक दलहरूले अगाडि बढाएका छन्। एकातिर एमाले यति बेला नयाँ नेतृत्व चुन्नका लागि महाधिवेशन गरिरहेको छ। भ्रिकुटी मण्डपमा अब सम्भवतः प्रतिस्पर्धा नै हुने देखिएको छ दुईवटा समूहबीच, ओली भर्सेस ईश्वर पोखरेलबीच। नेपाली काङ्ग्रेसले पनि लामो रस्साकसीपछि महाधिवेशनको मिति टुङ्गो लगाएको छ। उसले पनि नयाँ नेतृत्व चुन्दैछ र अर्कोतिर विभिन्न घटनाक्रमहरू यति बेला राजनीतिक वृत्तमा चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। यिनै विषयवस्तुमाथि हामी समीक्षा गर्नेछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अब यति बेला संसद पुनर्स्थापनाको विषय सबैले उठाइरहेको छन्। ओली देउबाको भेटपछि एकाएक काङ्ग्रेस पनि सर्वोच्चमा रिट लिएर गयो। एमाले त पहिलेदेखि नै रिट दर्ता गरेको छ सर्वोच्चमा संसद पुनर्स्थापनाका लागि। एकातिर उनीहरू निर्वाचन आयोगमा दल दर्ता गर्न निर्वाचनमा पनि जाने भनिरहेका छन् भने अर्कोतिर संसद पनि पुनर्स्थापना हुनुपर्छ भनिरहेका छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? आजको आवश्यकता संसद पुनर्स्थापना हो या निर्वाचन, के हो भन्नुहोस् त?
मैले ठ्याक्कै अहिले भन्यो भनेपछि संसद पुनर्स्थापना भनेको अहिलेको आवश्यकता हो जस्तो मलाई किन लाग्दैन भनेपछि पुराना दलमा भएका जो नेताहरू छन् नि उनीहरूसँग वाक्क दिक्क भएर उनीहरूले गरेको जुन बेतिथि र भ्रष्टाचार लगायत जुन हामीहरू कुरा गर्छौँ नि त्यसबाट वाक्क दिक्क भएका जनताले गरेको परिवर्तनको अहिलेको अवस्था हो नि। त्यो एउटा कुरा त्यो भयो। र अर्को के भनेपछि हामीले काहीँ न काहीँ जियोपोलिटिक्सलाई पनि जुन राखेर कुरा गर्छौँ नि, विदेशी राष्ट्रहरूको सरकार पनि के हो भनेपछि जुन पहिलाका जो नेताहरू थिए नि उनीहरू बाहिर रहन्, रिङभन्दा बाहिर रहन् र उनीहरू फर्केर आउन् भन्ने उनीहरूको इच्छा हो जस्तो मलाई, उनीहरूको इच्छा हो जस्तो पनि लाग्दैन मलाई, होइन। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यी दुइटै कुरालाई यदि हामीले एक ठाउँमा राखेर हेर्ने भनेपछि अहिलेको सल्युसन भनेको तपाईँको यो संसद पुनर्स्थापना भएर जुन पुरानी सरकार थियो नि त्यही सरकारको निरन्तरताले चाहिँ वे आउट देला जस्तो मलाई चाहिँ लाग्दैन।
भनेको त्यो सम्भव छ?
त्यो चाहिँ भन्न सक्दैन म, यो होइन पर्याय अदालतमा त्यो गएको छ, त्यो भोलि सम्भव होला पनि, तर मेरो भनाइ के भने चाहिँ यो दुई तिनवटा कुरालाई जुन हामीले ध्यान दिएर हेर्ने हो भनेपछि त्यसले चाहिँ वे आउट देला जस्तो मलाई चाहिँ लाग्दैन।
अहिले प्रयास भइरहेको छ भनिन्छ।
त्यसलाई अर्को समस्या
भनेको आजको आवश्यकता संसद पुनर्स्थापना होइन।
होइन जस्तो लाग्छ मलाई, त्यसले अर्को समस्या लिएर आउँछ जस्तो लाग्छ मेरो दृष्टिकोणमा त।
यस्तो चुनाव हुन्छ कि हुँदैन? त्यसो भए तपाईँले कसरी हेरिराख्नु भएको छ? निर्वाचन गर्न सक्छ कि सक्दैन अहिलेको अन्तरिम सरकारले समयमा, तोकिएको मितिमा?
हो, तपाईँले भनेको कुरा सही हो कि, किनकि इमिडिएट जुन हामीहरू यो इलेक्सनको जुन कुरा गर्दैछौँ नि त्यो किन मैले एउटा लेख पनि लेखेको छु लास्ट विक, होइन, र त्यसको मलाई लाग्यो के भनेपछि अहिलेका हामीहरू युवाहरूको जुन मागका कुराहरू छन्, उनीहरूका जुन कन्सर्नका कुराहरू छन्, होइन, इलेक्सनले त्यसलाई फुलफिल गर्छ मलाई गर्ला जस्तो लागेन। किनकि इलेक्सन पछिको अवस्था हामीले हेर्ने भनेपछि इलेक्सनले परिवर्तन गर्ने भनेको त राजनीतिक परिवर्तनको कुरा मात्रै हो नि त। अहिलेका धेरै यस्ता समस्या तपाईँले हेऱ्यो भने स्ट्रक्चरल समस्याहरू छन् कि ती चाहे राज्यका स्ट्रक्चरल कुराहरू होलान् या कर्मचारी तन्त्र भएका भित्रका स्ट्रक्चरल कुराहरू होलान्, होइन। र अहिलेको डिबेट हामीहरू हेरौँ न, यो अहिलेको डिबेट जति पनि राजनीतिक स्ट्रक्चरल कुराहरू भइरहेछ, किनकि त्यो प्रदेश सरकार चाहिने हो कि होइन, डाइरेक्ट इलेक्सन गर्ने हो कि लगायत धेरै जुन यो मैले भने स्ट्रक्चरल कुराहरू हुन् कि, र इलेक्सनले त्यो स्ट्रक्चरल कुराहरूलाई चाहिँ करप्सनका कुराहरू भए, होइन, त्यो सर्भिस डेलिभरीका र यो कर्मचारी तन्त्रले सरकारले यो जनतालाई दिने जुन सेवा सुविधा कुराहरू छन् नि एकदमै स्ट्रक्चरल परिवर्तन नभएसम्म उनीहरूलाई छैन। त्यसैले मलाई के लाग्यो भनेपछि इलेक्सनले मात्रै यदि इमिडिएट यो टाइम इलेक्सन हुने हो भनेपछि त्यसले मात्रै यसलाई वे आउट दिएला जस्तो मलाई चाहिँ लाग्दैन।
भनेको अहिले इलेक्सन पनि हुने सम्भावना छैन तत्काललाई।
मलाई लाग्दैन। त्यसैले मैले पहिलादेखि भन्दै आएको के भनेपछि अब तपाईँले पनि अघि कुरा गर्नुभयो, अघि पनि भन्नुभयो होइन, सर्वदलीय सरकारको कुराहरू छ नि त, सर्वदलीय सबै दलहरू र सरकारका जति पनि पक्षहरू छन् नि एक ठाउँ सबै मिल्नै पर्छ। मेरो भनाइ हो कि एक ठाउँ मिलेर अब हामीले चाहेको के हो, किनकि यहाँ आन्तरिक असन्तुष्टि एकतिर छ र विदेशी सरकारहरू पनि छन् कि जति मान्छेले नाइ भने तापनि कति अहिलेको त जे जति परिवर्तनहरू भए हामी यो अवस्थामा बसिरहेको छौँ या भोलि दिन हामी अगाडि बढ्दाखेरि पनि कहीँ न कहीँ विदेशी राष्ट्र ठुला राष्ट्रका सरकारहरू पनि छन् कि आन्तरिक सरकार बाहिरका सरकार, यसलाई चाहिँ हामीहरू कसरी म्यानेज गर्ने, सबै एक ठाउँ बसेर त्यसलाई व्यवस्थापन नगरेर हामी यदि अगाडि बढ्छौँ भनेपछि त्यसले अर्को समस्या लिएर आउँछ। र पहिलो काम के भने तपाईँको त्यसलाई व्यवस्थापन गर्नु जरुरी छ। अगाडि बढ्नुको लागि पनि हामी अगाडि कसरी बढ्ने त्यो चाहिँ नगरेसम्म मलाई के लाग्छ भनेपछि त्यसले कुनै वे आउट देला जस्तो मलाई चाहिँ लाग्दैन।
भनेको जेनजी आन्दोलनको सम्बोधन नगरिकन, माग पुरा नगरिकन निर्वाचन गर्दैमा पनि केही निकास हुँदैन मुलुकलाई।
देखिएन। मैले लेख लेख्नलाई पनि मैले अध्ययनहरू गरेँ कि मेरो अध्ययनले देखाएन, त्यो वे आउट देखाएन कि देखाएन, त्यसले झन् समस्या लिएर आउने जस्तो मैले देखेँ। त्यसले गर्दा अहिलेको ऊ वे आउटै के हो भनेपछि मलाई लागेको सर्वदलीय सरकार बन्ने सबै एक ठाउँमा आउनुपर्छ। सर्वदलीय सरकार बन्ने भन्दैमा फेरि एउटा समस्या मैले के देखिरहेको छु भनेपछि जसको विरोधमा यत्रो आन्दोलन भयो फेरि त्यही व्यक्तिहरूलाई ल्याएर टाउकोमा राखिदियो भने फेरि त्यसले त्यो फेरि स्वीकृत होलान् जस्तो पनि लाग्दैन मलाई। स्वीकृत भनेको मैले त राष्ट्रिय अन्तर्राष्ट्रिय दुई तहमा फेरि मैले भनिरहेको छु है। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने मलाई थाहा छैन, तर के हो भनेपछि जति पनि स्टेक होल्डर्सहरू छन् त्यसमा ठुला पोलिटिकल पार्टीहरू होलान् या विद्रोहीहरू होलान्, सबैले एक ठाउँमा ल्याएर राखेपछि मात्रै एउटा सर्वदलीय सरकार बनाएर सर्वदलीय सरकारले यो कुराहरूलाई सम्बोधन गर्ने एक किसिमको एग्रिमेन्ट भएर त्यो पछि जब इलेक्सनको टाइमहरू राखिन्छ नि नेक्स्ट इलेक्सनको, त्यो मात्रै केही हदसम्म सम्भव जस्तो लाग्छ मलाई।
जस्तो अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा पनि बोकिरहेकै छन् केही जेनजीहरूले पनि। यद्यपि अस्ति 10 बुँदे सहमति पनि भयो सिंहदरबारमा, तर त्यो सहमति कस्तो भयो भने स्वयं प्रधानमन्त्रीले नै एउटा व्यक्तिलाई जेठो छोरा भनेर सम्बोधन गर्नुभयो, जो सुदन गुरुङ हुनुहुन्छ, उहाँ 38 वर्षको हुनुहुन्छ, उहाँ जेनजी आन्दोलनमा पानी बाल्ने भूमिकामा हुनुहुन्थ्यो भनेर जेनजीहरूले आरोप लगाइरहेका छन्।
हो
यद्यपि त्यहीँभित्र अरू जेनजीहरूलाई, केही जेनजीहरूलाई त बाहिरै निषेध गरियो भनेको छ, विरोधका बीच सहमति गरियो। योलाई तपाईँले चाहिँ कसरी लिनु भएको छ?
होइन, यो एउटा के हुन्छ भने अस्तिको सहमतिलाई त्यसलाई पुरै नेगेटिभली पनि त्यसलाई दुईवटा एङ्गलबाट मैले हेरेँ कि दुईवटा एङ्गलबाट म हेर्छु। एउटा त एङ्गलबाट कसरी हेरेँ भनेपछि अहिलेसम्म एउटा कुनै एग्रिमेन्ट पनि भएको थिएन र तपाईँको जेनजी कुनै रूपमा रेकग्नाइज पनि भएको थिएन होइन। अब एउटा कुनै समूह बाहिर होला, अब त्यो पनि भोलि दिन के हुन्छ भनेपछि यसमा अलिकति फैलावट आयो भने त्यसलाई पनि सम्बोधन गर्न सक्ने अवस्था आयो भने ती पनि मिल्लान् भोलिको दिन। तर अस्तिको जुन एग्रिमेन्ट भयो नि त्यसले एउटा राम्रो के गरिदियो भनेपछि सबैले एक ठाउँमा ल्याएर त राखिदियो नि त होइन। हो, पोलिटिकल पार्टी त्यसभन्दा बाहिर छन्, त्यो चाहिँ छुट्टै कन्सर्नको कुरा भयो, तर आन्दोलनकारीहरूलाई ठुलो समूहले एक ठाउँमा ल्याएर त राखिदिएको छ नि त। अब त्यो एग्रिमेन्ट होलान् नहोलान्, कायम होलान् नहोलान्, र भोलि दिन भन्न खोजेको त्यही हो, यी कुराहरू अगाडि बढाउनुको लागि पनि त
तर प्रधानमन्त्रीकै अगाडि सम्झौता चिया थियो नि त।
होइन, यो त हुन्छ नि त। के हुन्छ भनेपछि अहिलेको आन्दोलनको सबभन्दा अप्ठ्यारो के हो भनेपछि आन्दोलनको अवस्थामा पनि तपाईँ हेर्नुहोस् त नेतृत्व पनि छैन र आन्दोलनपछि पनि सबैले आफ्नो आफ्नो जस लिन खोजिरहेछन्, सबैले असली आफू हो भन्न खोजिरहेछन्, तर असली नेतृत्व कसको त्यो अहिलेसम्म इस्टाब्लिस भएको छैन नि त होइन। त्यस्तो अवस्थामा के हुन्छ भनेपछि तपाईँको सबैको बिचमा कन्सेन्सस डेभलप गर्न खोज्दाखेरि काहीँ न काहीँ मान्छेहरू असन्तुष्टि हुन्छ कि डकुमेन्टहरू च्यातिनु भनेको त्यस्तो त्यति कुराहरू होइन जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि यो अवस्थासम्म हामीहरू आइपुगेका छौँ नि, त्यसलाई पनि नेगेटिभ लिनुहुन्न। अब पोलिटिकल पार्टीहरूलाई तपाईँले यसमा कसरी उ गर्नुहुन्छ, स्ट्रिमिङ गर्नुहुन्छ पोलिटिकल पार्टीहरूसँग, त्यो चाहिँ फेरि छुट्टै कुरा हो कि फेरि त्यो
जस्तो त्यो सम्झौता कार्यान्वयन हुने कि नहुने भन्ने कुरामा पनि त संशय देखियो नि होइन। विगतका सरकारहरूले पनि त थुप्रै सम्झौताहरू गरेका छन् आन्दोलनकारीहरूसँग अथवा कुनै पनि आन्दोलन हुँदा, तर कार्यान्वयन त भएका छैनन्।
होइन हुन्छ नि,
फेरि यो त सरकार 6 महिनाको हो, चुनाव गराउने बित्तिकै यो सरकार स्वतः जान्छ अनि अर्को सरकारले फेरि आउने सरकारले त्यसलाई सम्बोधन गर्छ कि गर्दैन, त्यो ग्यारेन्टी कसरी लिन सकिन्छ भन्ने।
हो जान्छ होइन। त्यसैले मैले भन्नु खोजेको के हो भनेपछि एउटा त के छ भनेपछि यसमा भएका सम्झौताहरू कति तपाईँले चित्त बुझ्ला कति नबुझ्ला। जस्तै अब मेरै कुरा गर्ने भनेपछि डाइरेक्ट निर्वाचित कार्यकारीको पक्षमा म छैन कहिले पनि के। अब भोलि दिन अब राष्ट्रै त्यसमा लागिसक्यो भनेपछि त हामीले पनि त स्वीकार गर्नुपर्ने अवस्था आउँछ।
र जुन मैले तपाईँलाई सुरु भनेको कुरा यही हो कि यो कुरा के हो भनेपछि जम्मै पोलिटिकल पार्टीहरूलाई एउटा विश्वास सबैको डेभलप गरेर जुन अस्ति भएको डकुमेन्ट छ त्यसमा थप्ने घटाउने लगायत कुराहरू हुनसक्छ नि। यदि त्यो सबै कुरालाई अहिले यी पोलिटिकल पार्टीहरूले ओनरसिप लिए भने अल्टिमेटली भोलि दिन फेरि चुनावपछि पनि आउने भनेको त यिनी हुन् नि त, होइन, यिनी हुन्। त्यसले गर्दाखेरि जुन हामीले अघि कुरा गऱ्यौँ नि, जति पनि स्टेक होल्डर छन्, पोलिटिकल पार्टीहरू छन्, तिनीहरूको बिचमा तपाईँको एक किसिमको विश्वास चाहिँ कायम गर्न जरुरी छ कि जरुरी छ। त्यो नगऱ्यो भने के हुन्छ भनेपछि तपाईँले जति सम्झौता गरे पनि त्यो काम लाग्नेवाला छैन, फेरि
काम छैन होइन यो सम्झौताको।
त्यो काम लाग्नेवाला छैन, काम लाग्ने छैन।
कार्यान्वयनमा पनि आशंका देखियो नि होइन, राष्ट्रपतिले हस्ताक्षर गर्नुभएको छैन, प्रधानमन्त्री 6 महिनाको मात्रै हो,
होइन, कार्यान्वयनमा त आशंका हुन्छ नि। त्यसैले मैले भने तपाईँको यो जति यो पोलिटिकल पार्टीहरूलाई पनि एक ठाउँमा राखेर र जुन हामीले अघि भनेको थियौँ नि के को सरकार भन्थ्यौँ अघि हामीहरूले, सर्वपक्षीय सरकार, सर्वपक्षीय एउटा बैठक गरेर त्यसले चाहिँ यसलाई स्वीकृत गरेर भोलि दिन यदि सर्वपक्षीय सरकार बन्छ भनेपछि कमसेकम एक्सेप्ट गरेको देखिन्छ नि त, उसको बाध्यता पनि हुन्छ नि त यसलाई भोलि दिन लागू गर्ने।
सर्वपक्षीय।
यसमा केही कुराहरू माइनस होलान्, केही प्लस होलान्, होइन।
जस्तो यसलाई जेनजी जनआन्दोलन भन्यो सरकारले मान्यता दियो होइन, तर यसमा पनि केही विरोधीहरूले यसलाई गलत ढङ्गले व्याख्या गरेको देखियो, यसलाई भनिनु हुँदैन, त्यो त विध्वंस हो भन्ने तर्क पनि कतिपयले गरेका छन्।
एउटा के हुन्छ भनेपछि यो एक किसिमले हेर्नु तपाईँको अब जेनजीको आन्दोलन हो कि होइन, हामीले आन्दोलनमा इन्भल्भ भएका व्यक्तिहरू हेऱ्यो भने जेनजी मात्रै होइनन् कि जेनजीका काकाहरू पनि देखिन्छन् यसमा, जेनजीका बाउ पनि देखिन्छन्, जेनजीका बाजे पनि देखेका छन् कि।
बाजेहरू पनि देखिन्छन्। हो हो
त्यसले गर्दाखेरि के हो भने चाहिँ यो आन्दोलन भनेको तपाईँको सुरुको उसमा स्वीकृति जेनजीहरूले लिएकोले जेनजी आन्दोलनको रूपमा हामीले अहिलेसम्म सम्बोधन गर्ने कारण त्यति मात्रै हो। यसमा इन्भल्भ सबै छन् नि त, किनकि यो यसलाई यहाँसम्म लिएर आउनुमा मिडियाको पनि त्यतिकै हात छ।
हो हो
मिडियाको असन्तुष्टि त मिडियाले त कहीँ न कहीँ पब्लिक असन्तुष्टि त बाहिर ल्याइदिइरहेको थियो नि त, मिडियाको पनि छ, तपाईँको होला, हाम्रो होला, सबैको हात छ कि कहीँ न कहीँ।
हो हो
त्यसले गर्दाखेरि के छ भनेपछि यो अवस्थासम्म आइपुगेपछि अब जेनजीले गरेका जुन काम कारवाही छन् होइन, अब अहिलेको अवस्था पनि के छ भने संविधान छँदैछ, ऐन कानुन छँदैछ र जुन जुन एक्ट भए त्यसलाई अहिलेको जुन अहिले भएका ऐन कानुन संविधानले त्यसलाई त क्राइम भन्छ नै भन्छ होइन, एकतिर त्यो भयो। अब अर्कोतिर तपाईँले हेऱ्यो भने क्रान्तिमा त मान्छे घाँटी पनि काटेका छन् नि त। फ्रेन्च क्रान्तिमा हेर्नु भएन, फ्रेन्च क्रान्तिले लुई 14 र क्विन मेरी एन्टोनियोको घाँटी काटेको छैन भन्नुहोस् त। रोमानियाको क्रान्ति हेर्नुभएको छ, लाइभ निकोलाई चौसेस्को र उसको वाइफलाई त लाइभ टिभीमा लाइभ देखाएर गोली हानेर ठोकेर मारेको होइन भन्नुहोस् त। त्यसले गर्दा क्रान्तिको अवस्था त्यो सबै छ होइन। अब त्यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यसलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, त्यसलाई तपाईँले कसरी उ गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसो बारेमा धेरै जान्न चाहन्न, भन्न पनि चाहन्न कि। तर अहिलेको अवस्थामा यो सुरक्षा निकाय सरकार तन्त्रलाई गाह्रो के छ भनेपछि अहिले कानुनले त त्यो बिचमा भएका एक्ट त के भन्छ अपराधी हो। र मैले तपाईँसँग र यो हरेकसँग मैले भन्दै आएको एउटा कुरा के हो भनेपछि आन्दोलनको साइकल पुरा भएको छैन कि। यदि आन्दोलनको साइकल पुरा भइदिएको भए मलाई के लाग्छ भनेपछि अस्ति भएका जति पनि एक्टहरू छ नि, जसलाई कि हामीहरू अहिले आपराधिक एक्टहरू भन्छ नि, ती आपराधिक एक्ट हुन्थेन होला जस्तो लाग्छ मलाई। तर आन्दोलन त बिचमा अड्केको छ नि त, बिचमा अड्केकोले के भइदियो भनेपछि जुन अहिले जेनजीहरूले यसलाई अपराध मानिरहेको छैनन्, तर सरकारी तन्त्र सरकारले यसलाई अपराध मान्छ। यो बिच क्रान्तिको साइकल पुरा नभएर पनि जस्तो लाग्छ मलाई त।
जेनजी आन्दोलनले पूर्णता पाउन सकेन, त्यसमा
पाएको छैन नि त, पाएको छैन नि त, पुरा पाएको छैन, पाएको छैन।
बिचमै अल्झियो होइन। यो
होइन, साइकल पुरा भएन कि, साइकल पुरा भएन, यो साइकल पुरा भएन। हामी नयाँ र पुरानोको बिचमा अड्क्यौँ, मेरो आएर नयाँ र पुरानो बिचमा अड्केको छ।
भनेको निकास के हो अब ठ्याक्कै यसलाई पुरा गर्ने निकास के हो?
अहिले निकास त्यही हो। होइन, एक केही कुराहरू हामीहरू बुझ्नुपर्छ भनेपछि राजनीतिक दलका जुन यो मुख्य व्यक्तिहरू जसले योभन्दा पहिला 15-20 वर्ष जसले हालीमुहाली चलाए, तिनीप्रति आन्तरिक रूपमा होला या विदेशी हाम्रो जुन मित्र राष्ट्र छ उनीहरूप्रति पनि उनीहरूप्रति असन्तुष्टि छ कि होइन। त्यसले गर्दा ती व्यक्ति रिङभन्दा बाहिर रहनुपर्छ भन्ने देशभित्रका स्टेक होल्डरको पनि त्यही हो र विदेशी उनीहरू पनि कन्सर्न हामीले बुझ्न सकिन्छ, सिधा नभने पनि एउटा कुरा त्यो भयो होइन। र कति कुरा हाम्रा नीतिहरूको कुराहरू होलान्, कति हाम्रा संविधानमा भएका व्यवस्थाहरू होलान् होइन। अब त्यसमा पनि उनीहरूको रिजर्भेसन छ, कति असन्तुष्टिहरू छ होइन। त्यसले गर्दा यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ कि यी जम्मै कुरामा हामीले व्यवस्थापन गर्न सकेन भनेपछि मलाई लाग्दैन यो जुन हामी जुन साइकल पुरा भएको जुन हामीहरू कुरा गर्छौँ नि, यो चाहिँ पुरा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, मैले जस्तो अब तपाईँको दृष्टिकोणबाट पुरा चाहिँ के गरेर गर्न सकिन्छ? यसलाई अधुरै छोड्ने कुरा त भएन।
होइन, यसलाई पुरा गर्ने भनेको एउटा मात्रै छ कि यसको लागि जुन हामीले सर्वपक्षीय जुन भने नि, सर्वपक्षीय भेला नै हो, सर्वपक्षीय स्वीकृति हो, सर्वपक्षीय स्वीकृति हो, सर्वपक्षीय भेला हो र सर्वपक्षीय सरकार भनेको त्यो पछिको कुरा हो कि
सरकार अहिले त जेनजीहरूले पुराना दललाई नै निषेध गरेर जान खोजा देखिन्छ।
होइन। निषेध हो, दललाई निषेध गर्न पाइन्न, दलका नेतालाई चाहिँ निषेध गर्नुपर्छ भन्छु म।
व्यक्तिलाई व्यक्तिको प्रवृत्ति हेरेर पाइयो।
हो, व्यक्तिको निषेध अनुहार हेरेर उनलाई निषेध चाहिँ गर्न पाउनुहुन्छ तपाईँ, तर कङ्ग्रेसलाई, एमालेलाई या तपाईँको माओवादी पार्टी, अहिले त नेपाली कङ्ग्रेस नेपाली कम्युनिस्ट भएको छ नि, त्यसलाई तपाईँले निषेध गर्न पाउनुहुन्न कि?
पाइयो। कम्युनिस्ट पार्टी
हो, प्रचण्डलाई तपाईँ निषेध गर्न पाउनुहुन्छ होइन, पाउनुहुन्छ, तपाईँ पाउनुहुन्छ, किनकि
ओलीलाई पायो होइन, देउबालाई पनि पायो, तर दललाई पाउँदैन, लोकतन्त्र हो।
पाउने तपाईँले हो। यी व्यक्तिले किन पाउनुहुन्छ भनेपछि यहाँसम्मको अवस्थामा हामीलाई पुर्याइदिने कारकहरू त यिनीहरू हुन् नि त। यिनले गरेका करप्सन होला, यिनले गरेका बेतिथि होला, यिनले गरेका के भन्छ जति पनि छ नि यो, चाहे ती आन्तरिक होला चाहे ती बाह्य कामहरू सरकारको कुराहरू छ नि त, यसका कारक त यिनीहरू हुन् नि त। त्यसले गर्दा पार्टीले चाहिँ तपाईँको ऊ चाहिँ गर्न पाउँदैन,
पछिल्लो समयमा केही यस्ता घटनाहरू पनि देखिए जहाँ पुराना दलहरूमाथि टोटल्ली प्रतिबन्ध लगाउने खालका प्रवृत्तिहरू जेनजीहरूले देखाए, कार्यक्रम नै गर्न नदिने, अवरोध गर्ने होइन, यस्ता गतिविधिहरू जेनजीको नाममा दादागिरी पनि भयो नि पछिल्लो समयमा।
त्यो चाहिँ गर्नु हुँदैन। यो निषेध चाहिँ लाउनु पाइएन कि एउटा त्यो भयो। र अर्को चाहिँ तपाईँ एउटा कुरा बुझ्नुहोस् कि जस्तै केपी ओली अहिले पहिला प्रधानमन्त्री हो, उनीप्रति आक्रोश होला एउटा कुरा भयो होइन। अब इलेक्सन होला नहोला त्यो छुट्टै कुरा भयो, अघि हामीले कुरा पनि गऱ्यौँ।
हो हो,
मानव इलेक्सन हुने भयो मानव भने उनलाई निषेधाज्ञा लाउनु पाइन्छ भन्नुहोस् त। उनले त निर्वाचन लड्ने क्षेत्र भनेको त झापा हो नि त, झापा जान नपाउने भन्नुहोस् त। इलेक्सन हुँदैछ 2 महिनापछि होइन, जान नपाउने, प्रचार प्रसार गर्न नपाउने, राजनीतिक तयारी गर्न नपाउने भन्नुहोस् त। यहीतिर तपाईँले चुनाव कुरा गर्नुहुन्छ र चुनावमा जो पार्टिसिपेट हुने व्यक्तिहरू छन् उसमा निषेधाज्ञा तपाईँ लाउनुहुन्छ भन्नुहोस् त, स्थानान्तरको कुराहरू गर्नुहुन्छ। त्यसले गर्दा यो पनि हाम्रो दोहोरो मापदण्ड भयो कि होइन। त्यसले गर्दा बेस्ट यो पोलिटिकल पार्टीका जुन मुभमेन्टहरू छन् नि त्यसमा रेस्ट्रिक्सन लाउनु पाइँदैन। र अर्को कुरा एउटा पोलिटिकल पार्टीहरूले पनि बुझ्नुपर्ने हुन्छ कि त्यो खास गरी मैले एमालेमा देख्छु, एमाले के देख्छु भनेपछि एमालेको पनि जुन अध्यक्षमा के देख्छु भनेपछि यत्रो परिवर्तन भइसकेको छ, उनले यसलाई त्यो मुसाको खेलाइ जस्तो लिएका छन् कि सामान्य ढङ्गले लिएका छन्।
सामान्य ढङ्गले।
उनले बुझेका छन् हामीहरू कहाँबाट कहाँ पुगिसकेका छौँ र कता हामीहरू मुभ गरिरहेका छौँ, यसको कारण के हो, ती पनि स्वयं कारक हुन् यसको पनि यहाँसम्म अवस्थामा पुर्याउने, त्यो चाहिँ रियलाइजेसन छैन। जिस्काए जस्तो के भन्छ त्यो घोचे जस्तो, बेइज्जत गरे जस्तो होइन, र कुनै कुरामा स्वीकृति नभए जस्तो यस्तो चाहिँ गरिदिनु हुन्न कि उहाँले।
अनि अस्ति त उहाँले केटाकेटी खुसी हुन्छन् भनेर म गइदिएको हो, भागेको होइन भनिदिनु, मजाक गरिदिनुहुन्छ उहाँ।
त्यो मजाक होइन नि भन्नुहोस् त, त्यो मजाक हो भन्नुहोस् त, त्यो यस्तो मजाक गर्न पाइन्न नि। तपाईँ हामीहरू यो 23-24 गतेको दिन त
ज्यान जोगाउन गाह्रो थियो।
ज्यान जोगाउन गाह्रो थियो नेपालीहरूलाई भन्नुहोस् त। कसको घरमा आगो लाग्ने, कसको टाउकोमा गएर मुङ्ग्रो बज्ने थाहा थिएन नि त्यो दिन त। उहाँले चाहिँ मजाक भएको छ त्यो दिन, आफू चाहिँ हेलिकप्टर चढेर भाग्ने होइन, हामीले त भुङ्ग्रोमा छोडेर भागेको नि त, हामीले त आगोमा छोडेर भागेको होइन भन्नुहोस् त।
हजुर।
फर्केर आएपछि ठुल्ठुलो कुरा गर्नुहुन्छ फेरि उहाँ।
राज्य सत्ता नै छोडेर जाने, त्यत्रो जिम्मेवार प्रधानमन्त्री जस्तो देश नै सङ्कटमा भएको बेला आफू चाहिँ भाग्ने,
हो, त्यति मात्रै हो र, हो त्यति मात्रै हो र आफ्नो अर्थमन्त्री आफ्नो के भन्छ वरिपरिका मान्छेले कहाँ लिएर जाने, त्यही सिंहदरबारमा त्यो आगोको बिचमा छोडेर भाग्नु भएको छ।
वरिपरिका पनि लिएर भाग्ने। सिंहदरबार छोडेर।
गनिमत छ पुलिस हेडक्वार्टरबाट एउटा पुलिसको भ्यान पठाइदियो कि, त्यसमा राखेर पुलिस हेडक्वार्टर लिएर गएको नि त। र मलाई अचम्मै लाग्छ फेरि उहाँ पछि फेरि यस्ता नेता लाग्ने। तपाईँलाई आफ्नो ज्यान जोगाउनको लागि यदि तपाईँलाई म भोलिको दिन छोडेर जान्छु भनेपछि तपाईँ म पछि लाग्नुहुन्छ, लाग्नै हुन्न कि? विश्वास भयो मेरो, विश्वासै गर्नुहुन्न तपाईँले त। अब त्यस्तो मर्ने अवस्थामा छोडेर गएका मान्छे पनि अहिले फेरि लागिरहेछन्, उनकै पछि लागिरहेछन्, हाई लागिरहेछन्।
ओली जिन्दाबाद, ओली बा हाई हाई भन्दैछन् अहिले पनि।
हो, त्यसले गर्दा उहाँले जुन यो बोल्नुहुन्छ, उहाँले होच्याउनुहुन्छ आफ्नो पार्टीभित्रका मान्छेहरू या तपाईँको जुन किसिमले यो शेरबहादुर देउपाले उहाँले म्यानिपुलेट गरिराख्नु भएको छ, यसले सन्देश चाहिँ राम्रो गइरहेको छैन कि उहाँले। अब कुन
अहिले फकाउँदै हुनुहुन्छ होइन देउबालाई उहाँ फेरि।
त्यस्तो म्यासेज त राम्रो गइरहेको छ नि त, किनकि अहिलेका यत्रो विद्रोह आन्दोलन भनेको यिनीहरूकै विरोधमा हो नि त। यो 3-4वटा परिवार छ नि, चाहे नेपो बेबीका कुराहरू भने यिनकै छोराछोरीको विरोधमा हो, यिनकै यो के भन्छ ससुरालीको विरोधमा हो, यिनकै परिवारको विरोधमा हो, यिनकै विरोधमा हो नि त।
हो
करप्सनका अहिले इस्युजहरू हेर्नु त, चाहे त्यो एयरपोर्टका कुराहरू आउलान्, चाहे त्यो भुटानी शरणार्थी कुराहरू आउलान्, चाहे त्यो गिरिबन्धुको कुराहरू आउलान्, वाइट बडी कुराहरू आउलान्, यिनीहरू त जोडेका छन् जम्मैमा होइन, जम्मै यसमा जोडेका छन्, अरू कोही पनि जोडेको छैन भन्नुहोस् त।
गिरिबन्धुका कुरा होलान्, व्हाइट बडीका कुराहरू, अर्को त कोही छैन।
त्यसले गर्दाखेरि के हो भने
अनि उहाँलाई फेरि सामान्य मबाट गल्ती भएको छैन, केही पनि छैन, मैले त सबै राम्रो गरेँ भने जस्तो लागिरहेछ नि उहाँलाई।
हो त्यो चाहिँ दम्ब हो जस्तो लाग्छ मलाई। उहाँले एउटा के हो भनेपछि आफ्नो कमजोरीलाई उहाँले एक्सप्रेस गर्न नचाहेको हो कि होइन। आफूलाई एउटा के हुन्छ, तानाशाहले कहिले पनि आफूलाई चाहिँ कमजोर देखाउन चाहने कि हिटलर पनि हेर्नु भएन, लड्यो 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 लड्यो, आखिर बङ्करभित्र गएर आफूले गोली हानेर मरेको होइन भन्नुहोस् त। यो तानाशाहहरूले आफूलाई लास्ट आवरसम्म कमजोर देखाउँदैनन् कि। यो जुन तानाशाही प्रवृत्ति हुन्छ या तानाशाही सोच भएका व्यक्तिहरू हुन्छ नि, उनीहरूमा यो दम छ। तपाईँले यो चाहिँ देख्नुहुन्छ कि यो
केपी ओलीमा पनि त्यो देखियो होइन।
त्यो देखिन्छ उहाँमा, यो देखिन्छ।
उहाँका पछिल्ला घटनाक्रमहरू अथवा प्रवृत्तिहरू हेर्दा त उहाँ हिटलरभन्दा पनि कम देखिनु भएन।
र उहाँको मलाई अर्को डरलाग्दो के लागिरहेछ भनेपछि भोलि दिन यदि उहाँ फर्केर पावरमा आउनुभयो र भोलि दिन उहाँ सत्तामा आउनुभयो भनेपछि उहाँ फेरि हामीले चाहिँ अर्को के भन्छ समस्या भोग्नुपर्ने, अर्को समस्या भोग्नुपर्ने हुन्छ।
फेरि अर्को क्रान्ति गर्नुपर्ने परिस्थिति,
क्रान्ति मलाई थाहा छैन हुन्छ कि हुन्न होइन, किनकि
अनि फेरि विद्रोह हुन्छ नि, उहाँ आएपछि त फेरि कारवाही गर्ने होला एक एक गरी।
हो विद्रोह नेपालमा मात्रै होइन, अब विदेशीहरूको कन्सर्नहरू हामी हेऱ्यौँ होइन, उहाँले दिएका अभिव्यक्तिहरू या उनका व्यवहारप्रति त कहीँ न कहीँ कन्सर्नहरू छ नि, बाहिरका ठुला राष्ट्रहरूमै कन्सर्न छ नि त। त्यसले गर्दा त्यो चाहिँ हामीले चाहिँ फेरि भोग्नुपर्ने हुन्छ।
अनि उहाँले हिजो के अरे भक्तपुरको त्यो सल्लाहघारीमा भएको उद्घाटन समारोहबाट पनि एमाले एउटा दृश्य देखायो, हामी बिर्सेका छैनौँ सिंहदरबार जलेको, संसद भवन जलेको, यी यावत विषयहरू उहाँहरूले त्यहाँबाट जुन किसिमले देखाउनु भयो त्यो हेर्दा त उहाँहरू फेरि सरकारमा फर्किनु भयो भने यो जेनजी जति सबैलाई हामी नियन्त्रणमा लिन्छौँ, कारबाहीको दायरामा ल्याउँछौँ भनिराख्नु भएको छ उहाँहरूले खुलेआम।
होइन, उहाँका अभिव्यक्ति र व्यवहारले जोड्नुभन्दा पनि तोड्ने किसिमको छन् कि उहाँका बोलीहरू, उहाँका अभिव्यक्तिहरू, उहाँका जुन यो बडी ल्याङ्ग्वेजहरू जोड्ने भन्दा तोड्ने खालका छन् कि त्यो चाहिँ विचार गर्नुपर्छ उहाँले होइन। विचार नगरे भने के हुन्छ भनेपछि जुन हामीले अघि भने तपाईँको सर्वपक्षीय सरकारको हामीहरू कुरा गरिरहेको छौँ होइन, यदि उहाँहरू यही अभिव्यक्ति लिएर आफ्नै आफ्नै बाटोमा हिँड्न थाल्यो भने फेरि यसले अर्को द्वन्द्व निम्ताउने या तपाईँ अर्को भिडन्त ल्याउने बाहेक के पनि गर्दैन यसले।
यसो डिआई साहब, अहिले एमाले पनि लगाइरहेको आरोप र केही राज संस्थाका पक्षधरहरूले विशेष गरी यो विदेशीको डिजाइनमा बनाइएको सरकार हो, बारबारा फाउन्डेसन मार्फत बनाइएको सरकार हो होइन, अमेरिकी युथ काउन्सिलसँग जोडिएका बारबारा फाउन्डेसनको सदस्यता भएका मात्रै मन्त्री भएका छन्। यी घटनाक्रमहरूलाई हेर्दा यो सरासर पश्चिमाहरूको डिजाइनमा बनाइएको हो, विदेशीहरूको डिजाइनमा बनाइएको सरकार हो, विदेशीको इसारामा चलिरहेको छ भनेर आरोप लगाइरहेका छन्। यसमा कतिको सत्यता छ?
होइन, के सत्यता पनि होला, किनकि एउटा डे वानमा कसैले एक्सेप्ट पनि गर्थेनन् होइन। यो त कलर रेभोल्युसनकै पार्टमा हो नि त भनेको थियो हामीहरूको, मान्छेले विश्वास यो कसरी कतिले त अहिले पनि विश्वास गर्दैनन् र यसले डिबेटमा त छ नि त होइन। र यसमा अब एनजिओ आइएनजिओसँग जोडेका व्यक्तिहरू मन्त्री पनि भएका छन् होइन, त्यसले गर्दा व्यक्तिले बढी शङ्का गर्ने कारण त्यो पनि हो नि त होइन।
मन्त्री भएका छन्।
अब केही व्यक्ति स्वतन्त्र पनि छन् होइन, त्यसले गर्दाखेरि के हो भनेपछि अब शङ्का उपशङ्का धेरै भयो भने फेरि यसले फेरि अर्को लङ्कामा आगो लाग्छ भन्छ नि त, त्यसले फेरि अर्को समस्या पनि लिएर आउँछ कि।
हजुर डिआई साहब, तपाईँले त अब सुरक्षा निकायमा बसेर लामो समय काम गरे अनुभव पनि छ। एउटा प्रधान न्यायाधीश समेत भइसकेको व्यक्ति त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको अडियो जुन प्रमाण सार्वजनिक गर्नुभयो त्यो अडियो रेकर्ड एउटा छ जहाँ एउटै कोठामा बसेर अहिलेका गृहमन्त्री अनि अहिलेको प्रधानमन्त्री, सम्भवतः एकजना अर्को डाक्टर भन्ने व्यक्ति हुनुहुन्छ, उहाँहरू तिनजना बिच एउटा संवाद भइरहेको छ जहाँ प्रधानमन्त्रीले नेताहरूलाई बचाउनुहुन्न, मर्न दिनुपर्छ भनेर हेलिकप्टरले लाँदै गर्दा चाहिँ फलानु नेतालाई लियो भनेर अहिलेको गृहमन्त्रीले भन्नुहुन्छ र किन लिया होला, मर्न दिनु पर्थ्यो भनेर उहाँले अहिलेको प्रधानमन्त्रीले भनेको स्वयं सुनिन्छ, उहाँकै आवाज हो त्यो, उहाँहरूले स्वीकारि पनि सक्नु भएको छ। यो हेर्दा त कतै न कतै डिजाइन त रहेछ नि भन्ने पनि बुझिन्छ।
फेरि एउटा कुरा अर्को हामीले अर्को बाटो पनि हेर्नुपर्ने हुन्छ कि, किनकि अहिले प्रधानमन्त्री भइसकेपछि त्यो अभिव्यक्तिलाई अहिले जोडेर हेर्न किन मिल्दैन भने कुनै कन्टेक्स्टमा व्यक्तिहरूले एक्सट्रिममा गएर पनि कुरा गरेका हुन्छन् कि असन्तुष्टिहरू कुनै कन्टेक्स्टमा भएका हुन्छन् नि त। जस्तै अहिले हामीहरूले कुनै कन्टेक्स्टमा एउटा एक्सट्रिममा बोलिरहेका छौँ हामीहरू होइन, तर के हुन्छ भोलि दिन काहीँ पदमा जिम्मेवारीमा गइदिएपछि के हुन्छ भनेपछि तपाईँलाई जिम्मेवारीले फेरि जिम्मेवारी बोधले फेरि तपाईँले गर्ने व्यवहार र तपाईँले बोल्ने कुराहरू छन् नि त्यो चाहिँ फेरि फरक कन्टेक्स्टमा पनि आउँछन् कि। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो बेला जुन बोलेका छन् नि त्यो बेलाको आक्रोशले पनि हुनसक्छ, त्यो बेला कन्टेक्स्ट कुन कन्टेक्स्टमा उहाँले बोल्नुभयो त्यो अहिले भन्न पनि सकिन्न कि, किनकि यहाँ धेरै जस्तो आवाजहरू कसरी आउँछ भने कटेर आउँछ नि आवाजहरू त, डायलग पनि कटेर आउँछ नि। तपाईँले होल कन्टेक्स्ट हेरेपछि मात्रै क्लियर हुन्छ कुराहरू। फेरि यो भन्दै मैले उहाँलाई जोगाउनु खोजेको होइन होइन, किनकि त्यो बेला कन्ट्याक्ट छ, अहिलेको उसमा यो बोलेको भए तपाईँले त्यहाँ प्रश्न खडा गर्न सक्नुहुन्थ्यो होइन, तर कुनै कन्ट्याक्टमा बोलेको कुराले चाहिँ अहिलेसम्म त्यसलाई क्यारी गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
होइन, अहिले आरोप त त्यही छ, उहाँले किन भन्नुभयो उहाँलाई कारवाही गर्नुपर्छ, जेल हाल्ने हो भने पहिला त सुशिला कार्कीलाई हाल्नुपर्छ भनेर एमाले भनिराखेको छ।
होइन, अब उहाँले भन्नुभयो यहाँ त जेल कसलाई हाल्न, कसलाई को बाँकी रहन्छ भन्नुहोस् त, यदि जेल कोही पनि बाँकी रहन्न भन्नु त,
कोही पनि बाँकी रहँदैन, साँच्चीकै कानुनी राज्यकै कुरा गर्ने हो भने।
को पनि बाँकी रहन्न भन्नुहोस् त। त्यो दिन जुन यो 23-24 गतिका जुन चाहिँ बाटोमा निस्केका छन् नि, यदि नेपालको कानुन हेर्ने भने को बाँकी रहन्छ भन्नुहोस् त, को बाँकी रहन्छ? र अहिले पनि हामीले हेर्ने भनेपछि यो जुन गरेका हाम्रा जुन व्यवहारहरू छन् होइन, जुन हामीहरूका अभिव्यक्तिहरू छन्, कोही पनि बाँकी रहने नि त अहिलेको किसिमले हेर्ने भने। त्यसले गर्दाखेरि के हो भनेपछि अब अगाडि कसरी बढ्ने, देश फेरि अर्को भुमरीमा नफसोस्, त्यसबाट हामी कसरी जोगिने, अहिले सबैले सोच्न त्यो जरुरी छ कि। अब त
अनि देश अब तपाईँले अब हुने खतरा देशलाई के देख्नु भएको छ?
एउटा चिज तपाईँ बुझ्नुहोस् है, एउटा चिज हामीले जहिले पनि बुझ्नुपर्ने हुन्छ। सबभन्दा यो हामी सङ्क्रमणकाल भन्छौँ नि, सङ्क्रमणकाल भनेको तपाईँको जति लम्बिँदै गयो त्यसले सुरक्षा चुनौती त्यति थपिँदै जान्छ कि। किनकि सङ्क्रमणकालमा के हुन्छ भनेपछि ग्यापहरू हुन्छ, वाइड हुन्छ, खाली हुन्छ कि। अब त्यो फुलफिल गर्नको लागि पनि जुन विदेशी स्वार्थका कुराहरू गर्छौँ, विदेशी तपाईँ कन्सर्नका कुराहरू गर्छौँ होइन, विदेशी जुन हरकतका कुराहरू गर्छौँ नि, त्यसले त्यहाँ खेल्न पाउँछ कि बढीभन्दा बढी, र उनीहरूले आफ्नो स्वार्थ पनि लाद्न खोज्छन्। त्यसले गर्दा के हो भनेपछि एउटा त्यो, र अर्को अहिले हामीहरू हेरौँ एक अर्काप्रति बिल्कुलै विश्वास छैन हामीहरूलाई। एउटा घरमा हामीहरू हेरौँ त घरमा यदि चारजना छोराछोरी छन्, झगडा मारामार झगडा हुन्छ भनेपछि छिमेकीहरू आइपुग्छन् कि जहिले पनि साँझ बिहान जहिले पनि आउँछन् छिमेकीहरू त्यो झगडा मिलाउन। यहाँ यदि हामीहरू सर्वपक्षीय झगडा भइरहेको छ, यहाँ सर्वपक्षीय झगडामा भएपछि के हुन्छ भनेपछि विदेशीहरूले यहाँ के भन्छ यो पञ्चायती गर्न आइपुग्छ उनीहरू, त्यो पनि डर हो, एकदम बढी जोखिम हुन्छ यस्तो भइदियो भने।
वैदेशिक हस्तक्षेपको जोखिम छ।
एउटा चाहिँ तपाईँको यो सङ्क्रमणकालीन अवस्थामा होइन, र अर्को के हो भनेपछि तपाईँको जुन मैले भने यो या एक अर्का बिचमा मिसअन्डरस्ट्यान्डिङ बढीभन्दा बढी डेभलप हुँदै गएको अवस्थामा, र अर्को के हो भनेपछि यदि हामीहरू अगाडि मुभ गर्न सकिरहेको छैनौँ होइन, मुभ गर्न सकिरहेको छैनौँ भनेपछि भोलिको दिन के हुन्छ भनेपछि तपाईँले धक्का दिन पनि आइपुग्छन् कि। भोलिको दिन धक्का दिँदाखेरि के हुन्छ भनेपछि तपाईँ सही ठाउँमा ल्यान्ड गर्नुभन्दा पनि तपाईँ गलत ठाउँमा गएर ल्यान्ड हुनुहुन्छ कि, किनकि अगाडि त बढ्नु पऱ्यो नि त। यदि तपाईँ अगाडि बढ्नुहुन्न भनेपछि अगाडि बढाउनको लागि पनि तपाईँको शक्तिहरू आइपुग्छन् कि, त्यो शक्ति आन्तरिक पनि हुन्छ, त्यो शक्ति बाह्य पनि हुन्छन् कि। अब त्यो धक्का कस्तो हुन्छ त्यो बेला भनै सकिनँ फेरि। त्यसले गर्दा अहिलेको अवस्था भनेको तपाईँको एकदमै नाजुक अवस्था हो कि, अहिले नाजुक अवस्था छ अहिलेको अवस्था। त्यसले गर्दाखेरि यो कुराको रियलाइजेसन सबै भइदियो भने राम्रो पनि हुन्छ। तर मैले के देख्छु भनेपछि यत्रो अवस्था यो आगो लागि भएर यत्रो भुम्रोबाट हामीहरू चाहिँ यहाँ पुगिसक्यौँ, रियलाइजेसन कसै पनि देखिरहेको छैन कि म त
जस्तो अहिले हामीले संवाद गऱ्यौँ, सर्वपक्षीय सरकार बन्ला या नबन्ला होइन, बन्न पनि सक्ला या नबन्ला।
हो नपनि बन्न पनि सक्ला
अब भनेको समयमा तोकिएको मितिमा निर्वाचन हुने सम्भावना पनि निकै कम देखिन्छ। सम्भवतः सरकारले नै निर्वाचनको मिति सार्ने प्रयासमा सरकार छ भन्ने देखिन्छ, अहिले चर्चा भइरहेको छ। तोकिएको मितिमा निर्वाचन हुने पनि सम्भावना निकै कम देखियो। न त सर्वपक्षीय सरकारको सम्भावना छ, केही जेन्जीहरू त्यो स्वीकार गर्ने पक्षमा छैनन् सर्वपक्षीय सरकार, न त संसद पुनर्स्थापना पनि स्वीकार गर्ने पक्षमा देखिँदैन। यदि संसद नै अदालतले पुनर्स्थापना गरिदिएको खण्डमा फेरि अझ अर्को विद्रोह त हुने होइन, होइन? जेन्जीहरू फेरि सडकमा जाने त होइनन् भन्ने आशंका पनि छन्। अदालतले संविधानलाई आधार मान्ने हो भने त संसद पुनर्स्थापना हुने देखिन्छ।
हो।
यो परिस्थितिमा फेरि हामीले झेल्नुपर्ने कठिनाइहरू अथवा त्यो जोखिम के हुन सक्छ?
कुनै द्वन्द्व यस्तो दुई तिनवटा पार्ट मैले हेरेको कि एउटा त चुनाव सर्वपक्षीय केही पनि भएन, डेटमा इलेक्सन हुन सकेन भनेपछि त्यो अवस्थामा मैले चाहिँ सुनेको अवस्था भन्छु कि त्यो अवस्था सुनेको अवस्था पुग्छ हामीहरू।
सुन्ने।
सुनेको अवस्था भनेको यही सरकार कन्टिन्यू गर्ने हो कि के भन्छ नयाँ सरकार बनाउने हो कि, त्यो जिम्मा फेरि सेनाको हातमा आइपुग्छ, सेना फेरि बाहिर आउनुपर्ने अवस्था आउँछ कि त्यो चाहेर फेरि बाहिर एउटा सुनेको अवस्था मैले त्यो देख्छु एउटा होइन। र अर्को जुन तपाईँले भन्नुभयो नि अब कहीँ सरकार के भन्छ यो संसद पुनर्स्थापना गरिदियो, यत्रो क्रान्ति, यतिजना मान्छे मरे, यति आग लागि भयो, त्यो त त्यसै विरोधमा भएको नि त, त्यही संसदको विरोधमा भएको, त्यही यही नेताहरूको विरोधमा भएको, यिनीहरू फेरि आउँछन् र यिनीहरू नै फेरि अनुहार देखाउँछन् भनेपछि त्यसले त फेरि अर्को वितण्डा जन्माउँछ क्या, त्यसले त मलाई लागेको त्यो होइन वितण्डा जन्माउँछ। त्यसले गर्दाखेरि के भन्छ दुइटै अवस्था त्यति सहज अवस्था छ जस्तो मलाई लाग्दैन, किनकि भोलि दिन हामी जिरोको अवस्थामा पुग्यौँ, जिरोको अवस्थामा फेरि नयाँ सरकार बनाउनु पर्ने अवस्था आयो, अहिलेको प्रधानमन्त्रीलाई त जेनजीले पूर्ण रूपमा सबैले स्वीकार नगरिसकेको अवस्था छ नि त। रोज तपाईँले एक नारा देख्नुहुन्न, एउटा ग्रुपले गृहमन्त्रीलाई राजीनामा दिए भन्छ, अर्को ग्रुपले प्रधानमन्त्रीलाई राजीनामा दिए भन्छ, र भोलिको दिन यही अवस्थामा यही यो के भन्छ आन्दोलनकारीलाई लिएर गयो भने भोलि दिन त तपाईँ सरकार पनि गठन हुन सक्ने कि नसक्ने, त्यो पनि एउटा अप्ठ्यारो अवस्था देखिरहेको छु मैले कि।
हो हो,
त्यसले गर्दा के हो भनेपछि हामीहरू बिस्तारै बिस्तारै अप्ठ्यारो चरणमा प्रवेश गरिरहेको छौँ, त्यो चाहिँ बुझ्नुपर्छ हामीहरूले। यो कुरा सबले रियलाइज गर्नु पऱ्यो कि यसमा मेजर जिम्मेवारी म कसलाई दिन्छु भनेपछि ठुला पार्टीहरू छन् नि त। ठुला पार्टी भनेको कङ्ग्रेस र तिनवटा जुन छ नि यो नेपाली छ नि, यिनीहरूले रियलाइज गर्नुपर्छ कुराहरू।
कङ्ग्रेस, एमाले, माओवादी के अरे कम्युनिस्ट
यदि यिनीहरूले रियलाइज गरेन भनेपछि अब त्यो भोलि दिन केही समस्या आयो भने झेल्नु त सबले, तपाईँले पनि झेल्नुपर्छ, हामीले पनि झेल्नुपर्छ, उनले पनि झेल्नुपर्छ, फेरि सबैले झेल्नुपर्छ फेरि यो समस्या।
भनेको मुलुक फेरि पनि अप्ठ्यारो परिस्थितिमा छ।
अप्ठ्यारो हो, हामी अप्ठ्यारो अहिले पनि अप्ठ्यारो परिस्थितिमा छौँ।
हामी
तपाईँ हामी घुमिरहेछौँ, बाहिर गएर कफी खाइरहेछौँ होइन, तर हामीले बुझिरहेको छैनौँ कि हामी बडा अप्ठ्यारो परिस्थितिमा छौँ कि
जसरी मान्छेहरू चुनाव भइहाल्छ सजिलै भन्ने सोचिराखेका छन्, त्यो सम्भावना निकै कम देखिन्छ।
त्यति सजिलो छैन हो। त्यसले गर्दा यहाँ त के हो भनेपछि डे टु डे तपाईँको डे टु डे यो बारेमा चाहिँ बहस चलाइराख्नुपर्ने, बढीभन्दा बढी मिटिङहरू हुनुपर्ने होइन, बढीभन्दा बढी संवाद हुनुपर्ने, यतातिर बढी हुनुपर्ने हो कि हुनुपर्ने हो। तर त्योभन्दा पनि यो कता कता सबै केमा केमा भुले जस्तो देखिरहेको छु मैले त।
जस्तो सर्वपक्षीय सरकार बनाउने र जस्तो ओली देउबाकै समर्थनमा कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने गरी जस्तो हल्ला चलिरहेको छ, त्यो सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, म भन्न सक्दैन अहिले, यो म भन्नै सक्दैन। यो फेरि तपाईँ फेरि डिस्कर्डमा जाने हुन् कि फेरि होइन। अब यो भोलि दिन यदि नयाँ सरकार यदि सेना, मैले भने नि तपाईँ जिरोको अवस्था पुगेपछि सेना बाहिर आउँछ, सेना बाहिर आएपछि को जुन अब नेतृत्व सेलेक्सन कसरी हुने हो त्यो पनि थाहा छैन होइन। त्यसले गर्दाखेरि यो यदि यी जम्मै कुराहरू अन्यलमा रहन्छ तपाईँ भन्नै सक्नुहुन्न कि अब पोलिटिकल पार्टीले सारेको अनुहार चाहिँ आन्दोलनकारीले स्वीकार गर्ने कि नगर्ने त्यो भन्न सक्नु नि तपाईँले। त्यसले गर्दा बडा अप्ठ्यारो सिचुएसन छ कि। अब यहाँ अप्ठ्यारो कसो भनेपछि जस्तै डिस्कर्डले त अस्ति फटाफट सेलेक्सन भएको थियो नि त, अब यहाँ भोलि दिन तपाईँको शङ्का उपशङ्का एकदम बढी हुन्छ कि भोलि दिनमा, किनकि यी पनि त सङ्गठित भयो नि, हिजोसम्म त सङ्गठित थिएनन्, अब आन्दोलनकारीहरू पनि सङ्गठित हुँदै गइरहेछन्, हामी देखिरहेको छौँ सङ्गठित भएको। त्यसले गर्दा जुन भविष्यका जुन चुनौतीहरू छन् नि यी अप्ठ्यारो छन्। त्यसले गर्दा के हो, जुन ठुला दलका कुरा गर्ने हामीहरूले, उनीहरूले काहीँ न काहीँ इनिसिएटिभ चाहिँ लिनुपर्ने हुन्छ, आफू सत्तामा आउनुको लागि होइन कि यो खराब परिस्थितिबाट, अप्ठ्यारो परिस्थितिबाट मुलुकलाई चाहिँ अगाडि बढाउनुको लागि। त्यो एकदम
दलहरूले समाधान नदिएसम्म मुस्किल छ,
मुस्किल छ त। तपाईँ ल ठिक छ, अहिलेको सरकार मिल्यो र आन्दोलनकारी मिले, ठुला दल चाहिँ तपाईँको त्यो अन्डरस्ट्यान्डिङमा आइदियो, तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त?
मिलेनन् भने।
ठुला यो कङ्ग्रेस एमाले तपाईँले मिनिमाइज चाहिँ गर्न पाइँदैन नि त, यिनको त तल्लो तहसम्म यिनको त एउटा स्ट्रेन्थ छ नि त, यिनका फलोवर छ नि त, यिनका भोटर छ नि त, त्यसले गर्दा मिनिमाइज चाहिँ गर्न पाइँदैन कि यिनीहरूलाई।
उसो डिआई साहब, अब एउटा प्रसङ्ग जोडौँ। व्यवस्था विरुद्धका आवाजहरू पनि लामो समयदेखि उठिरहेकै छन्। अहिले विगतका सरकारहरूले व्यवस्था विरुद्धका आवाजहरू, विशेष गरी जो राज संस्थाका पक्षधरहरू छन् उहाँहरूलाई निषेध गर्ने होइन, वार्तामा नबोलाउने, त्यति साह्रो वास्ता नगर्ने, बेवास्ता गर्ने गरेको देखिन्थ्यो। तर अहिलेको अन्तरिम सरकारले जसरी ती आवाजहरूलाई पनि सुन्ने, सम्भवतः वार्ता पनि भइरहेको छ, 1 to 1 Durga प्रसाईले दुई पटक वार्ता गरिसक्नुभयो सरकारसँग र अब फेरि पुस 2 गते निर्णायक वार्ता हुने र जनमत सङ्ग्रहको लागि अन्तिम निर्णय हुने भनेर चाहिँ दुर्गा प्रसाईले भन्दै हिँड्नु भएको छ। सरकारले त्यही आश्वासन दिएको उहाँले भनिराख्नु भएको छ। साँच्चीकै सरकारले त्यो आश्वासन दियो होला त?
मलाई लाग्दैन दियो होला जस्तो लाग्दैन मलाई सरकारले।
जनमत सङ्ग्रहमा जान लाग्या हो मुलुक अब?
म यो भन्न सक्दैन अहिले पनि होइन। एउटा चिज के हो भने तपाईँको जन्म सङ्ग्रह गरेर मात्रै पनि हुँदैन कि यो राजाको बारे, राजा लिएर आउने बारे मेरो आफ्नै धारणा प्रश्न छ कि मैले धेरैचोटि इक्जाम्पल दिएको छु।
कसरी ल्याउने भन्नुहोस् त, ल्याउने भयो भने?
ल्याउनु भयो भने किनकि मैले तपाईँले म त एक वर्ष केम्बोडिया पनि बसेँ, केम्बोडियाको पनि इक्जाम्पल दिन्छु म, किनकि त्यहाँ नरोदम सिंह आइयो नि त, ऊ पनि त चाइना रिसाएर ठुस्केर छोडेर चाइना गएर बसेका होइनन् नरोदम सिंह आनुक।
हो हो।
तर किन ल्याइयो भनेपछि जब त्यहाँका ऊ थियो नि के भन्छ हुनसेन थियो नि त्यहाँका प्रधानमन्त्री, हामीहरू केम्बोडिया जाँदाखेरि त्यहाँ के भयो भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव पोलिटिकल पार्टीहरूले मात्रै थेर्किन सकेनन् के, किनकि त्यहाँको त ठुलो राष्ट्र भनेको यो थाइल्यान्ड हो नि त, त्यहाँ पनि राजशाही र कुनै न कुनै रूपमा राजशाहीले चाहिँ धेरै कुराले चाहिँ न्युट्रलाइज गर्नु सक्छ भन्ने भएपछि मात्रै राजा ल्याइए होइन। अफगानिस्तानमा के हो भनेपछि विश्व महाशक्तिहरू लाग्यो, सरकार लाग्यो, लिएर आयो, तर जनताले मान्दिएनन्। राजा जहिरलाई नमानेको नि के अफगानिस्तानमा त सरकार एग्री थियो, त्यो बेलाको हामिद करजाई थिए, उनी आफै गएर लिएर आएको नि जहाजमा, तिनवटा महाशक्ति एग्री थिए, लिएर आए, सकेन। अब यहाँ पनि यदि राजा नै लिएर आउने भनेपछि तिनवटा जुन मेजर पोलिटिकल पार्टी ती चाहिँ एग्री हुनैपर्छ कि हुँदै हुन्न, तिनवटा पोलिटिकल पार्टी एग्री हुनैपर्छ।
समर्थन बिना सम्भव छैन।
यो भारतले ल्याएर राखिदिने, अमेरिकाले ल्याएर राखिदिने, चिनले ल्याएर राखिदिने हुनेवाला छैन, किनकि अफगानिस्तानमा त म एक वर्ष बसेँ, बिल्कुल छैन।
धेरैको त्यो आश छ तर त्यो सम्भव छैन।
अफगानिस्तानमा तपाईँको विश्वका 5 महाशक्ति छन् नि त, रसिया र चीन बाहेक तिनवटा महाशक्ति त्यही थिए। उनले त्यहाँका राष्ट्रपति हमिद करजाईलाई इटली पठाएर जहाजमा लिएर आए, ल्याउन लगाउने अमेरिका, बेलायत र फ्रान्स हो नि त, ल्याएपछि जनताले नमानेपछि राजा हुन पाएनन्। अब यहाँ पनि के छ, तिनवटा पोलिटिकल पार्टी एग्री हुनैपर्छ। त्यो रेफरेन्डम होस् जेको लागि भए पनि, रेफरेन्डम त जनताको आवाज हो नि त। पोलिटिकल पार्टी एग्री भए, जनता एग्री भएपछि राजा आइहाल्छ, कुरै छैन यहाँ। तपाईँ रेफरेन्डम
तर सुशिला कार्कीले यदि दलहरूको सहमति बिना त्यस्तो सम्झौता गर्नुभयो भने फेरि अर्को द्वन्द्व सिर्जना हुन सक्छ, उहाँले सक्नुहुन्न होइन?
उसो सकिँदैन, यो सम्भव छैन। मैले दुईवटा देशको इक्जाम्पल दिएँ नि, अब तिनवटा महाशक्तिले त नसक्ने, यहाँको सुशिला सरकारले सक्छ भन्नुहोस् त, कहीँ सक्दैन त।
त्यही पनि यो अन्तरिम सरकार हो।
जनता एग्री हुनैपर्छ। अब सरकार मात्रै एग्री भएर हुँदैन नि त, पोलिटिकल पार्टीहरू पनि, जनता त एग्री हुनु पऱ्यो नि त।
अनि दुर्गा प्रसाई त फेरि आन्दोलनमा जान्छु भनिराख्नु भएको छ यदि 2 गते अन्तिम सहमति भएन भने।
होइन, अस्ति पनि हामीले उनले हल्ला गरेपछि अस्ति पनि हामीले चामल सामल दाल साल ग्यास स्यास किनेर राखेको थियौँ होइन, आन्दोलन चाहिँ उनले रोके, त्यो त हाम्रो लागि राम्रो पनि भयो होइन।
हो हो हो,
अब यिनी भनिरहेको छन् नगर्लान्, यस्तो आन्दोलन चाहिँ नगर्लान् होइन, यिनले बुझ्लान् पनि। किनकि कुनै एउटा व्यक्तिको के हुन्छ भनेपछि अहिले हाम्रो यहाँ आफ्नो अस्तित्व देखाउनको लागि मान्छेले कुनै न कुनै रूपमा चाहिँ बोल्ने खेल्ने गरिरहेको छ नि मान्छेले आफूलाई देखाउनको लागि गर्नको लागि, त्यो यो बानी हो, यो बानी हो।
उनको बानी हो होइन त्यस्तो, उहाँको बानी हो होइन त्यो।
त्यसले गर्दा यसलाई अन्यथा पनि लिनुहुन्न होइन। त्यसले गर्दा यो राजाको के हो भने मैले तपाईँलाई प्रश्न भने
भनेको तपाईँले भन्न खोज्नुभएको उहाँलाई त्यति साह्रो महत्त्व दिनु हुँदैन थियो भन्ने हो तपाईँ अहिलेको सरकारले?
होइन, अहिलेको अवस्थामा के छ भनेपछि उहाँमा पनि उहाँले एक किसिमको जनमत क्यारी गर्नुहुन्छ है। दुर्गा प्रसाईले हामीले त्यतिको हेप्न पनि पाइन्न होइन, जबकि उहाँले हल्का फुल्का कुरा गर्नुहुन्छ,
तर जनमत चाहिँ छ।
किनकि व्यक्ति छ नि त।
हो,
किनकि उहाँले कुरा के गर्नुहुन्छ भने म आयो भने सिपाहीको तलब 1 लाख बनाइदिन्छु भन्नुहुन्छ होइन,
20 लाख मुनिको ऋण मिना गरिदिन्छु भने गरिबका लागि त्यो सबैभन्दा ठुलो विषय भयो।
20 लाख ऋण बिना हो उहाँले भन्नुहुन्छ हो। अब 1 लाख रुपियाँ सिपाहीको भन्छ भने त हाम्रो तलब पनि, हाम्रो पेन्सन पनि 1.5-2 लाख त पुग्ला हाम्रो पेन्सन पनि, हामी त खुसी हुनुपर्ने कुरा हो नि त।
हजुर,
र किनकि चाहे त्यो चैतमा भएको आन्दोलन होस् होइन, या योभन्दा पहिला पनि उनले बोलाएको जुन ग्यादरिङहरू छन् नि, म त तराई पनि उनको ग्यादरिङहरू देखेँ कि मान्छे उनी पछि छन् है, फेरि छ हुन्छ हुन्छ, किन मैले देखेको छु यो, किनकि यो सहकारी र उसका पीडितहरूको ठुलो सङ्ख्या छ नि पछि।
उपस्थिति राम्रै हुन्छ त्यहाँ।
म त
मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू।
सहकारी पीडित लघुवित्तवाला, यो म एकचोटि के भयो भनेपछि म यहाँबाट मेरो गाउँ जाने सिलसिलामा नेपालगञ्ज पछिका जति पनि बजारहरू छ नि हाम्रो कैलालीसम्मको, मैले ठाउँ ठाउँमा हजारौँ भिडहरू देखेको छु कि दुर्गा प्रसाई आउने भयो भनेपछि उनलाई भेट्नको लागि त्यो भिड पनि देखेको छु मैले कि। त्यसले गर्दा यसलाई आँक्नुहुन्न। र अर्को के हुन्छ भनेपछि अहिलेको सरकारको दायित्व हो नि त, असन्तुष्ट जति पनि छन् नि असन्तुष्टिलाई सम्बोधन त गर्नु पऱ्यो नि त, त्यो दायित्व पनि हो। किन हामीले अघि कुरा गरेको छौँ नि, अब पोलिटिकल पार्टी पनि भए उनको पनि असन्तुष्ट सम्बोधन गर्नु पऱ्यो नि त। अब यिनीहरू पनि त यिनको पनि गर्नु पऱ्यो। यो तपाईँले असन्तुष्ट राखिराख्यो भने के हुन्छ भोलि त्यो समस्या लिएर आउँछ यस्ताले। त्यसले गर्दा के कुरा त ठिकै हो जस्तो लाग्छ मलाई, यसलाई नेगेटिभली लिनु पनि हुन्न जस्तो लाग्छ मलाई।
भनेको 2 गते जसरी चासोका रूपमा हेरिराखेको छ त्यो चाहिँ सम्भावना कमै छ सहमति हुने।
दुर्गा प्रसाईको
दुर्गा प्रसाई र सरकारबीच जनमत सङ्ग्रहका लागि अन्तिम सम्झौता हुने भनिएको छ।
मलाई लाग्दैन यो होला, होइन मलाई होला जस्तो लाग्दैन यो, अब नहोला जस्तो लाग्छ। किनकि मैले तपाईँलाई भनेँ नि पोलिटिकल पार्टी र जनमत सङ्ग्रह म त फेरि पोलिटिकल पार्टी यो यिनीहरू पनि त एग्री हुनु पऱ्यो नि त। चुनावमा जाने त पोलिटिकल पार्टीहरू पनि हुन्, यिनीहरू पनि त एग्री हुनु पऱ्यो। र मलाई के लाग्छ यिनीहरू अहिले सबैको भनाइ के छ भनेपछि जुन अहिले चुनाव भइरहेको छ त्यहाँ एउटा बक्सा यसोमा राखिदिने भन्ने कुरा छ कि
हो, जनमत सङ्ग्रह
जनमत सङ्ग्रह बक्सामा राखिदिनु भन्ने छ। त्यसले गर्दा यो पोलिटिकल पार्टीहरू पनि त एग्री हुनु पऱ्यो नि त, तपाईँले त्यति गर्न सक्नुहुन्न कि। त्यसले गर्दा मैले भने जनता र पोलिटिकल पार्टीले तपाईँले एग्री नगराएसम्म राजा ल्याउनु त्यति सजिलो छैन।
तर एउटा कुरा दिए हिसाब जस्तो उहाँहरू त सधैँ आन्दोलनमै जाने, सडकमै हुने भयो नि त। एउटा पक्ष त सिङ्गो राज संस्थाका पक्षधरहरू जति पनि छन्, अब कि त थोरै भयो भने एउटा कुरा हुन्थ्यो, अलिअलि मान्छे राज संस्थाका पक्षधरहरू पनि छन् नेपालमा होइन, यद्यपि बाहुल्यता गणतन्त्रका पक्षधरहरूको भए पनि तर उहाँहरूका आवाजलाई निषेधै गरेर जानुपर्छ भन्ने भने त सधैँ एउटा पक्ष त कराइराख्ने भयो नि त।
होइन यो
यसको समाधान के हुनसक्छ, किन खोजिँदैन?
होइन, यो के हो भने तपाईँको यो तपाईँले हेऱ्यो भने हरेक देशमा कहीँ न कहीँ के भन्छ त्यो अलिकति फरक किसिमका विचारहरू बोकेर हिँड्ने तपाईँले फेला पारिराख्नुहुन्छ कि। अब त्यो स्थापित नभएसम्म पनि ती चाहिँ आवाजहरू हिँडिरहेका हुन्छन्। अब यो तपाईँ चाहे त्यो यो युरोपतिर पनि हेर्नुहोस् त, विभिन्न विचार बोकेका पार्टीहरू पनि छन् कि त्यहाँ पार्टीहरू छन् नि, त्यहाँ विभिन्न विचार बोकेका पार्टीहरू पनि छन् र एकजना मान्ने होला तिनको, कहिले कहिले मान्ने पनि हुँदैन कतिको होइन। र नेपालमा हामीले हेर्ने भनेपछि यो राज संस्थाका जुन पक्षधरहरू छन् त्यो पनि एउटा शक्ति त हो नि त, छ नि त यहाँ। किनकि बहुदल कालमा हामीले हेऱ्यो भने 30-35 जनासम्म पनि सांसद भएका थिए यिनका। अब अस्ति पनि कति थियो, 20-25 जना थिए नि त सांसद यिनका, थिए नि त। त्यसले गर्दा शक्ति होइन भन्ने भन्न मिल्दैन। तर के हो भनेपछि ल यिनीहरूको इच्छा रेफरेन्डममा जानेछ भने चाहिँ रेफरेन्डममा गइदियो भइहाल्यो, के भयो। त्यसको लागि त फेरि पोलिटिकल पार्टीहरू पनि त मान्नु पऱ्यो नि त होइन। भएन भने के हुन्छ भनेपछि यो विषयलाई लिएर तपाईँको आन्दोलनका जुन हामीहरू कुरा गर्छौँ यो कन्टिन्यू भइरहन्छ, फेरि भइरहन्छ, कन्टिन्यू भइरहन्छ, फेरि भइरहन्छ,
सधैँ आन्दोलन गरिराख्ने भएन
भइरहेको छ। यो तपाईँले यिनीहरूलाई एउटा यिनीहरूले चाहेका केही इच्छा मात्रै पनि तपाईँले पूर्ति गरिदिनु भएन भनेपछि अब यिनीहरूले त्यही राजाकै नाममा राजनीति गरिरहेको छन्। अब राप्रपाले राजाले छोडेर गरोस् त, के भन्छ राजनीति गरोस् त, राजनीति गर्ने हुन्छ म्यान्डेटै अर्को के भन्छ एजेन्डै छैन अरू के पनि।
भनेको राजनीति रोटी सेक्ने माध्यम बनाएन राजालाई उनीहरूले।
त्यो पनि छ नि त, त्यो पनि छ नि त यिनको, त्यो पनि छ यिनको,
यता चुनाव पनि लडिराख्ने, सेवा सुविधा पनि गणतन्त्रको लिइराख्ने, उता राजाको नाम जफेर राजनीति गर्ने एउटा माध्यम बनाए।
हो त्यो पनि छ नि त यिनीहरूको। किन हो, किनकि जनतामा विभिन्न किसिमका विचार हुन्छ नि, कोही कम्युनिस्ट विचारका छन् होइन, कोही कङ्ग्रेस विचारका छन् होइन, व्यक्तिले विभिन्न विचार बोकेका छन् नि त। अब त्यो त राजाको विचार पनि बोकेका छन्, त्यसले गर्दा राजा विचार बोक्नेलाई त एक ठाउँमा केन्द्रित
अनि सजिलो बाटो थियो उहाँहरूले बहुमत ल्याउने, जनतामा जाने, भोट ल्याउने, त्यो मार्फत संविधान संशोधन गर्न सक्नुहुन्थ्यो। तर त्यो नगरेर उहाँहरू त पुरानै शैलीमा राखिदिनु पर्यो भनिराख्नु भएको छ।
होइन हो होइन, फेरि उनीहरूको ओभरअल तपाईँको परिवर्तन गर्न सक्ने या राजा ल्याइसक्ने फेरि मेजोरिटी पनि छैन नि त उनीहरूको त सानो एउटा शक्ति मात्रै हो नि त होइन। अब भन्न सक्नुहुन्न भोलि ठुलो शक्तिको रूपमा डेभलप हुन्छ कि त्यो होइन। अब सबै भनिसक्ने सकिन्न कि अब तपाईँको समयले, जस्तै हामीले देखेको छौँ नि, अब कुनै ठाउँमा राजा आयो, कुनै ठाउँमा राजा आएनन् होइन।
समयको आवश्यकता अनुसार।
समयले सबै पोलिटिकल पार्टी पनि एक ठाउँमा आउँछन् कि राजा ल्याउनुको लागि आउन सक्छ नि त, भन्न सकिन्न यो त होइन। त्यसले गर्दाखेरि भविष्यमा के हुन्छ, भविष्य त हामीले देखेको छैन नि।
तपाईँले त पञ्चायतदेखि पनि भनेको जाहेरी गर्नुभयो होइन, सुरक्षा संयन्त्रमा काम गरेर बस्नुभयो, पञ्चायत हुँदै बहुदल, अहिले गणतन्त्र।
हामीले पञ्चायत, बहुदल, गणतन्त्र तिनवटा हेऱ्यौँ हामीहरूले, हो तिनवटा हेऱ्यौँ
ठ्याक्कै तपाईँलाई चाहिँ सबैभन्दा ठिक लागेको व्यवस्था कुन चाहिँ ठ्याक्कै तपाईँको अनुभव?
होइन। यो मलाई राम्रो लागेको त प्रजातन्त्र कालै राम्रो लागेको, यो गणतन्त्रभन्दा पनि जुन डेमोक्रेसी छ नि, डेमोक्रेसी कालमा ठिक लागेको थियो मलाई त, ठिक लागेको थियो एउटा हो, त्यो ठिक थियो त्यहाँ हो।
प्रजातन्त्र भनेको 2046 सालदेखि 2062-63सम्म।
पछि त बिस्तारै बिग्रिँदै गएको हो कि, बिस्तारै बिग्रिँदै गएको कि गणतन्त्र पछि कस्तो भइदियो भनेपछि निषेधको राजनीति र राजनीतिक दलको तपाईँको यो माफिया तन्त्रमा गयो कि यिनीहरू माफिया शैलीमा गयो। मेरो एउटा लेख पनि छ कि यो के भन्छ माफिया शैलीमा चलेको नेपाली राजनीति भन्ने लेखै लेखेको छु मैले एउटा कि माफिया शैलीमा गयो यिनीहरू त। माफिया शैलीमा सरकारी सम्पत्ति कब्जा गर्ने, कुनै व्यक्तिले विरोध गर्ने उसलाई धम्काउने, तर्साउने, एक्सट्रिममा गए, के भन्छ व्यक्तिलाई आइसोलेट गरिदिने, कसैले आइसोलेट गरिदिने हदसम्म गुन्डागर्दीमा गए कि पोलिटिकल पार्टीहरू। यो चाहिँ जुन गणतन्त्रको जुन काल छ नि त्यो कालखण्ड चाहिँ डरलाग्दो छ, फेरि भन्छु म त, यो डरलाग्दो छ कालखण्ड गणतन्त्रको।
ओके, अब अन्तमा एउटा प्रसङ्ग जोडौँ। नेकपा एमाले यति बेला अधिवेशनको चटारो चलिरहेको छ भृकुटी मण्डपमा। सम्भवतः अब केही समय पछाडि निर्वाचनमा जान्छन् होला। दुई टिमबीच प्रतिस्पर्धा हुने देखिएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? थोरै
होइन यसमा मलाई लागेको है, फेरि म पोलिटिकल एनालिस्ट चाहिँ होइन हेर्नुहोस्, अब केपी ओली आउलान् भन्ने भन्छ सबैले होइन, र अहिलेको हामीहरू हेरौँ न यत्रो होइन आवश्यकता उहाँ हो जस्तो मलाई चाहिँ लाग्दैन।
आवश्यकता को हुन् भनौँ त तपाईँलाई यसो हेर्दाखेरि?
त्यसैले म यो भनेपछि तपाईँलाई क्लियर होला होइन। एउटा के भनेपछि यत्रो आन्दोलन भयो, उनको विरोधमा आन्दोलन हो नि त, उनले बेतिथि गरे, लुटपाट गरे, मन परितन्त्र गरे, बेतिथि गरे भन्ने त आन्दोलन हो नि त।
हो हो।
त्यसले गर्दा के के भनेपछि उहाँ त बाइकआउट गरेका हो नि त आन्दोलनकारीहरूले। अब ती व्यक्ति आउनु एउटा कुरा, र अर्को एउटा डरलाग्दो कस्तो भइदियो भने यत्रो आन्दोलन भएको छ, यत्रो परिवर्तन भएको छ, यत्रो क्रान्ति भएको छ, उहाँलाई उहाँ मजाक उडाइराख्नु भएको छ कि उहाँले एक्सेप्ट गर्नुभएकै छैन, उहाँले रियलाइजेसन पनि छैन उहाँमा होइन। एउटा त्यो, र अर्को उहाँकोले प्रयोग गरेका जुन भाषाहरू छन्, उहाँले गर्ने सम्बोधनहरू छन् व्यक्तिलाई होला या तपाईँको यो आन्दोलन लगायतका कुराहरूलाई होला होइन। यसले म के देख्छु भनेपछि यदि भोलि दिन उहाँ आयो भने उहाँले द्वन्द्व कमी गर्नुभन्दा पनि, समस्यालाई निप्टाउनुभन्दा पनि उहाँले समस्या थपिने व्यक्तिको रूपमा आउनुहुन्छ जस्तो लाग्छ मलाई त। उहाँले झन् समस्या थप्नुहुन्छ, समस्या थप्नुहुन्छ उहाँले।
त्यो सम्भावना छ है।
उहाँका व्यवहारले भोलि दिन हामीलाई अप्ठ्यारो पार्छ, राष्ट्रिय रूपमा मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि। योभन्दा पहिला पनि त उहाँले गरेका अभिव्यक्ति याद छैन तपाईँलाई? संसदमा गरेका अभिव्यक्तिहरू हामीले या मैले त बिर्सेको छैन कि उहाँका अभिव्यक्ति ती कस्ता भने चाहिँ अनडिप्लोमेटिक, गैर यो के भन्छ त्यो बोल्ने नहुने अभिव्यक्तिहरू छन् नि यिनका। झन् अहिले त उहाँको अभिव्यक्ति झन् बिग्रिँदै गइरहेछन् कि। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ यदि उहाँ भोलि दिन आयो भने र त्यो पार्टीको लागि पनि राम्रो हुन्छ कि हुँदैन म भन्दैन, त राष्ट्रको लागि चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेको देशका लागि आवश्यक छैनन् अब ओली होइन, लखेटिसके पछाडि।
म देख्दैन उनीहरू अब उनीहरू एब्सोल्युट भइसक्यो कि अब यिनीहरू एब्सोल्युट भइसके होइन।
उसो त त्यहाँ ती दुवै पात्र अहिलेको आवश्यकता होइनन् होइन एमालेको लागि, दुइटै एउटै एउटै।
होइन म भन्न सक्दैन, अरूको भन्न सक्दैन, किनकि अरू चाहिँ टेस्टेड छन् छैनन् आफ्नो ठाउँमा छ होइन। किनकि एउटा आइसोलेट भएर अर्को चाहिँ एउटा चाहिँ फुल्ली टेस्टेड भए हामीले देख्यौँ नि त, केही अनुहार त हामीले देख्यौँ यो गणतन्त्रको बेलामा होइन, ती त नाङ्गिए पनि, तिनका व्यवहार पनि देख्यौँ होइन। अब कति व्यक्ति टेस्टेड छैनन्
अब डिआई साहब एउटा प्रसङ्ग मात्रै, शेखर कोइरालाले पनि अहिले राजा माग्न थाल्नुभयो अन्ततः। कुनै बेला काङ्ग्रेसीहरू हामी त राजालाई बमान्ने पार्टीको कार्यकर्ता हौँ भन्न दम्ब गर्छन् होइन काङ्ग्रेसको नेताहरू, अथवा हिजो ज्ञाने चोर देश छोड भनेर 62 63मा 63को जनआन्दोलनमा नारा लगाउने पनि हामी हौँ भनेर उहाँहरूले भन्नुहुन्छ। तर शेखर कोइरालाले अस्ति एउटा सञ्चारकर्मीसँग कुराकानी गर्दै अब संवैधानिक राज संस्थाको पक्षमा उहाँले एक किसिमले साङ्केतिक रूपमा बोल्नु भएको छ।
होइन, त्यो उसले गर्दाखेरि पनि होला। मैले कति सोध्नुमा त मैले भनेको पनि थिएँ केही व्यक्तिहरूसँग होइन, किनकि कङ्ग्रेस पार्टी इस्टाब्लिस भएदेखि नै उसका विचार हेरौँ न बिपीहरूको संवैधानिक राजतन्त्रको पुरा फेभरमा देखिन्छ होइन। जबकि उहाँलाई यति दुःख दिएछ राजतन्त्रले, यति दुःख दिएछ राजाहरूले, तर उहाँ कहिले पनि संवैधानिक राजतन्त्रको विरोधमा कहिले पनि हुनु भएन।
राजासँग मेरो घाँटी जोडिएको छ भन्नुहुन्थ्यो।
हो, घाँटी जोडेको छ भन्ने, राजाको घाँटी तल मेरो घाँटी माथि छ भन्ने होइन, किनकि कङ्ग्रेसको त्यो विचार हो जस्तो लाग्छ मलाई के। अब कुनै कतै यो फेरि त्यो फेभर गर्नुभन्दा पनि मलाई लागेको कुरा मात्रै मैले भने
बीपीकै विचार मान्ने हो भने त संवैधानिक राज संस्था अनिवार्य हो होइन।
संवैधानिक राजतन्त्र हो, किनकि बेस त्यही हो। अर्का नेता एकदमै जल्दा बल्दा नेता भनेको तपाईँको ऊ हुन्, के भन्छ केपी भट्टराई, कृष्णप्रसाद भट्टराई हुन् होइन। ऊ पनि त संवैधानिक राजतन्त्रका एकदमै हो, किनकि हामी 46 सालमा हामीले संविधान देख्यौँ नि त।
कृष्णप्रसाद भट्टराई
यदि 46 सालमा संविधानको जिम्मा के यो कृष्णप्रसाद भट्टराईले नलिएको भए संविधान त्यति छिटो आउँथेन कि। राजालाई पनि जुन स्पेस दिए, राजा पनि त्यो स्पेसमा आउँछन् कि आउँदैनन् हामीलाई लाग्यो, थाहै विश्वासै थिएन हामीलाई, राम्रो स्पेस दिएर ल्याएको थियो राजाले पनि। त्यसले गर्दाखेरि चाहे त्यो 46 सालको संविधान होला, चाहे त्यो तपाईँको बिपीको पालामा इस्टाब्लिस भएको पार्टी होला, हो, यो जम्मैले संवैधानिक राजतन्त्रको लिगेसीलाई चाहिँ क्यारी गरेको छ कि।
2019 साल
मलाई के लाग्छ हो, बिचमा आएर कुनै स्वार्थले, कुनै कारणले, कुनै परिबन्ध परे छोडे यिनीहरूले।
र अहिले मात्रै आएर काङ्ग्रेसले छोड्यो,
मलाई लाग्छ अहिले रियलाइजेसन भयो
कम्युनिस्टहरूको भुमरीमा देउबा फसे होइन, यतिलाई बुझ्नु।
हो। अब को को फसे के के भयो होइन, तर मलाई के लाग्छ भने त्यो रियलाइजेसन अहिले केपी उनले गरे, के भन्छ शेखर कोइरालाले गरे, र उनले चाहिँ त्यो ओपनली राखे त्यो कुरा, त्यसलाई अब उहाँको त्यो विचार हो भने त्यसलाई चाहिँ नेगेटिभली पनि लिनुहुन्न। अब भोलि दिन जुन राजा ल्याउने नल्याउने त हामीले भन्यो नि, त्यसको आफ्नो प्रक्रिया छ नि त, भोलि दिन आउला।
काङ्ग्रेस तयार भएको खण्डमा सम्भावना नजिक हुन सक्छ।
त्यसले एउटा चिज नेपालमा एउटा चिज तपाईँ बुझ्नुहोस् कि भोलि दिन इलेक्सनमा जाने कि नजाने, कङ्ग्रेसले इलेक्सनमा जाने भनेपछि इलेक्सनमा जाने सम्भावना रहन्छ है। र देशले कुनै पनि दिशा निर्देश गर्नेमा एमाले बोलेमा त्यसले खास तात्विक असर गर्दैन, तर कङ्ग्रेसले बोल्यो भने तपाईँको त्यसले तात्विक असर गर्छ। तपाईँ हेर्नु 46 सालदेखि जति पनि आन्दोलन छ नि हरेकमा अगाडि कङ्ग्रेसै लिड छ कि, कङ्ग्रेसै लिड छ कि।
काहीँ न काहीँ काङ्ग्रेसको प्रमुख भूमिका छ।
र बाहिर पनि हामीले पनि हेर्छौँ कि बाहिर पनि ती जुन ठुला शक्ति राष्ट्रहरू छन् या ठुल्ठुला पार्टीहरू छन्, उनले भ्यू र भिजन हेर्ने या उनीहरूले कुरा हेर्ने या तपाईँ कुरा सुन्ने विचार बुझ्ने भनेको कङ्ग्रेसको हो कि। फेरि उनीहरूले कङ्ग्रेसले यो भनिरहेको छ ठिक छ, कङ्ग्रेसले गरिरहेको छ ठिक छ, तर यहाँ खराबी के भइदियो भने चाहिँ कङ्ग्रेसमा फटा मान्छेहरू आइदियो कि बिचमा, यहाँ डाकाहरू आइदियो कि लुट्ने मान्छेहरू आइदिए, जसले कि यो हेर्नु भने अपराध गर्ने मान्छेहरू आयो नि त। त्यसले गर्दा मात्रै अलिकति भएको नि त। यदि कङ्ग्रेसमा अहिले पनि किनकि मान्छेले भन्नुहोस् त यो बिचको नेताको नाम नलिने, बिपीको नाम लिन्छन् भन्नुहोस् त, यो बिचमा यसको मतलब के हो, डाकाहरू आए, लुट्ने मान्छेहरू आए होइन, चोरहरू आए, पुरानो मान्छे हो।
बीपी र गणेशमानलाई देखाएर चाहिँ लुटपाट गर्न थाले होइन अहिले।
किनकि नाम लियो भने त सबैको नाम पो लिनु पऱ्यो, योभन्दा पहिला प्रधानमन्त्री यो थियो, यो थियो, यो थियो, त्यही गरेर पुग्छन्,
बीपी मात्रै किन जफ्नु पर्यो, किनकि अरूले राम्रो गर्न सकेनन्।
किन जप्नु पऱ्यो? हो हो, बिचमा जम्मै चोर्ने लुट्ने आए यिनीहरू होइन। त्यसले गर्दाखेरि के छ भनेपछि यदि त्यही स्वरूपलाई फेरि रिभाइभ गर्न खोजेका हुन् कि जुन डाक्टर शेखरको जुन कुराहरू आइरहेछ नि, अब यिनले त्यो कुरा रियलाइज गरे कि हामी त्यहीँ फर्किनुपर्छ भन्ने उनलाई लाग्यो कि अब त्यो सही पनि होला। अब उहाँहरू फेरि के भने राजनीति गर्ने, राजनीति जो गर्छ नि
मैले भनेको जस्तो काङ्ग्रेसले स्वीकारेको खण्डमा सम्भव हुन्छ त?
होइन, अहिले पनि राजा आउँदैनन्, यसको लागि ठुला पार्टी पनि एग्री हुनुपर्छ। यदि भोलि एग्री हुनैपर्छ।
सबै पार्टीहरू समर्थन गर्नु
तर एउटा के हुन्छ भनेपछि यदि कङ्ग्रेस पार्टीले नै यसले एजेन्डा बनाएर अगाडि बढ्यो भने त्यसले चाहिँ फेरि ठुलो यसले चाहिँ असर चाहिँ गर्छ।
अगाडि बढे
यसले
इलेक्सनमा चाहिँ जाने वातावरण बन्छ,
होइन ठुलो भूमि यसले चाहिँ ठुलो असर गर्छ, यसले ठुलो असर गर्छ। र जुन बाटो खोल्ने जुन कुरा गर्छ नि, राजा ल्याइहाल्ने चाहिँ होइन, तर यसले बाटो चाहिँ खोल्छ, यसले फेरि बाटो खोल्छ यसले।
बाटो खोल्छ है। ओके, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, नमस्कार।